यहाँ कतिवटा जति पेडा पसल होला नि यो बाटोमा?
पहिले त एउटा थियो, त्यसपछि दुईवटा भयो, त्यसपछि चारवटा भयो, अहिले त 50-100वटा जति होला।
ल बाई सुरज भाइ या बरमझिया सप्तरी नेपाल पेडा लिन झर्नुहोस्, पेडा कोसेली लिनुहोस्, घरमै काम लाग्ला, चिया नास्ता खम बाटोमा काम लाग्ला, हेरी हेरी खम अर्डर गरौँ आइहाल्छ, बिस्तारै खम गाडी 20 मिनट रोक्छ।
असली बाजेको पेडा पसल, साबिकको बाजेको पेडा पसल, यस्तै यस्तै नाम दिएका छन्।
पेडा लिनुहोस्, कोसेली लोग्नुहोस्, घरमै काम लाग्छ। पेडा बनाउँदै हुनुहुन्छ हामी भैँसीको दुधको, आउनु हेर्नु, भैँसीको दुधको पेडा बनाउँदैछु, यता आउनु। यो हामीहरू कुक हो, यहाँको पेडा बनाउँदैछु। यो कोशी टपुबाट दुध आउँछ सर, यहाँ चलाएको चलाइ गर्नुपर्छ, यहाँको पेडा फेमस हो। ल बरमझिया सप्तरीको पेडा लिन आउनु है, कंकाली मन्दिरको लड्डु फेमस हो, बरमझियाको पेडा फेमस हो, सप्तकोशीको माछा फेमस हो, कञ्चनपुरको स्याउ अङ्गुर अनार फेमस हो। ल पेडा लिन आउनु, बरमझिया सप्तरीको पेडा बैजनाथी शाहलाई फेमस गरियो। हामीहरू सिकेको, हामीहरू पेडा बनाउने कुक हो। हामी दौरामा बनाउँछु, 4 लाखको दौरै रहेछ। दौरा हेर्नु हाम्रो 4 लाखको। दाजुलाई खाने भाउजू मोटाउने, भाउजूलाई खाने केटाकेटी मोटाउने। ल हस् दाई, बाई, हाई हेलो बाई सुरज भाइ या।
कोशीभन्दा यता लागिसकेपछि कञ्चनरूप नगरपालिका आउँछ, त्यहाँ चाहिँ बरमझिया छ। यो बरमझिया चाहिँ पहिलादेखि एकदमै प्रख्यात छ। बर्मजियाबाट जब हामी पश्चिमतर्फ बढ्छौँ त्यहाँ हरेक पसलमा असली बाजेको पेडा पसल, साबिकको बाजेको पेडा पसल, यस्तै यस्तै नाम दिएका छन्। वास्तवमा यहाँको जुन माहौल छ, 30 वर्षसम्म असली बाजेको पेडा पसल पत्ता लागेको छैन। कञ्चनरूप नगरको बर्मजियामा बाजेको पेडा पसलको सुरुवात कसरी भयो, असली र नक्कली बिचको विवाद कहाँबाट सुरु भयो भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। तपाईँको नाम के हो?
मेरो नाम सर्फी प्रसाद शाह।
कति वर्ष पुग्नुभयो?
म 69 वर्ष मेरो आफ्नो।
यो पेडा पसल सुरु गर्नुभएको कति वर्ष भयो?
30 वर्ष जति भयो। बुवा पल्लादेखि सुरु गरेँ, मौलीसम्म सबै यता कञ्चनपुर भारतको बिचसम्म सबै पेडा पसल अहिले धेरै छ।
भनेपछि एउटाबाट सुरु भएको व्यवसाय बाटो सडक बनेसँगै 100वटा भन्दा बेसी भयो।
व्यवसाय
सबैले रोजगारी दिएको छ केही न केही मान्छेहरूलाई। किसानको दुध ल्याउँछ।
किसानको दुध आउँछ,
यो पेडा बन्छ कसरी?
यो दुधको पेडा बन्छ, त्यो ठुलो कराहीमा दिएर घोट्दा घोट्दा आफै बनिहाल्छ। त्यो
1 लिटर दुधबाट अथवा 1 केजी पेडा बन्नका लागि कति लिटर दुधलाई तताउनु पर्छ?
1 किलो दुधको पेडाको लागि 6 लिटर दुध तताएर बनाउनु पर्छ, तब पुगिन्छ।
जे 1 किलो पेडा बनाउनका लागि 6 लिटर दुधलाई उमालेर खुवा बनाएर अनि बन्छ। अनि त्यो खुवालाई कति रुपियाँ पर्छ?
त्यो 1000 रुपियाँ।
1000 पर्छ। यो पेडासँगै यहाँ पाउने मिठाईका परिकार के के पाउँछन् भनिदिनु न।
यहाँ त पेडाको सँगसँगैमा खुवा हुन्छ, पत्रै खाजा भन्छ त्यो हुन्छ, कसैले फिङ्गी भन्छ, कसैले त्यो खजुरी बनाएर बिक्री गर्छ, शुद्ध घिउमा नमकिन हुन्छ, रसमलाई हुन्छ, त्यसपछि लालमोहन हुन्छ, त्यसै खालको सबै थोक हुन्छ।
यहाँ दुध चाहिँ कहाँबाट आउँछ?
दुध चाहिँ पहिले त कमै थियो, अहिले त भैँसीको फार्म धेरै खोलिसकेको छ, भैरवामा छ, यताका छ, चारैतर्फै छ। त्यो कोशी टप्पुमा भैँसी सबै चराएर ल्याउँछ, त्यसैबाट दुध उत्पादन अहिले धेरै हुन्छ।
तपाईँले दैनिक कति लिटर दुध किन्नुहुन्छ?
कति 80-100 80-100को बिचमा जान्छ।
भनेपछि यहाँ सबैले गरेर चाहिँ तपाईँको दैनिक 1000 लिटरभन्दा बेसी दुध खपत हुन्छ।
त पसल त 100वटादेखि बढ्तै होला कम त, त्यसमा त अब 100-100 भयो भने त भइसक्यो नि, 1000 लिटर त्यसै भइसक्यो। 100-100 लिटर मात्रै गयो भने त पुगिहाल्यो नि।
तपाईँले दुध लिँदा चाहिँ कति रुपियाँ लिटर लिनुपर्छ?
95 रुपियाँ लिटर, 90 रुपियाँ लोकल आउँछ, 90 रुपियाँ बाहिरबाट आयो भने 95 रुपियाँ लिटरको दुध पाइन्छ।
ए, 1 लिटरको 90देखि 95 रुपियाँ लिटरमा तपाईँहरूले लिनुहुन्छ। त्यो चाहिँ भैँसीकै दुध हो।
भैँसीको दुध, गाईको लिँदैन, गाईको लसापन आउँछ, स्वाद त्यति राम्रो आउँदैन, त्यसै कारणले हामीहरू गाईको दुध अब त्यसमा कसैले 2-4 लिटर मिक्स गरेर ल्यायो भने त्यो त पत्ता लागिहाल्छ, लेकिन हामीहरू खास गरेर त्यो भैँसी गाईको दुध लिँदैन, खालि भैँसीको दुध।
अनि यो पेडा चाहिँ तपाईँको यहाँबाट म्याक्सिमम् त गाडीहरूमा बढी जाने गर्छ। कहाँ कहाँकोले लान्छ यो पेडा चाहिँ?
होइन, हामीहरू कहीँ जाँदैन। हामीहरू यो पसलको छ, यो सबैभन्दा पुरानो पसल हो। यहाँ नाम त्यही बरमझियाबाट यही पसलको जागेको छ। त्यसै कारणले हामीहरू जाँदैन। अर्डर आयो भने आफ्नो आएर मान्छे लिएर जान्छ। बाहिरको छ त्यो त जताततै भयो भने त्यो उनीहरू बिक्री गरिहाल्छ।
ए, यहाँ चाहिँ तपाईँहरू यही पसलमा हुन्छ, बाहिर जानु न, यहाँ गाडीमा हिँड्ने मान्छेहरूले काठमाडौँबाट आउने।
सानो सानो गाडी आउँछ, त्यो सबै आफ्नो सानो सानो गाडी आएर अफिस गाडी आउँछ, कर्मचारीको हुन्छ, लोकल पनि हुन्छ। त्यो गाडी आएर हामीहरू लिन्छ। बस कुनै रिजर्भ कहीँ गयो भने तर बसवालाले त्यो रिजर्भ लगेको त्यसलाई पनि थाहा हुन्छ, फलानु ठाउँमा पेडा राम्रो पाइन्छ। त्यसै कारणले त्यो गाडी आएर लगाएर आफ्नो आफ्नो सामान लिन्छ पेडा।
तपाईँ एउटा कुरा भनिदिनु, यो असली बाजेको पेडालाई एकदमै पुरानो बुढो, तपाईँले पनि लेख्नुभएछ बुढो बाबा पेडा पसल भनेर, तपाईँको कसले हो? बुवाले गर्नुहुन्थ्यो कि हजुरबाले सुरु गर्नुभएको यो पेसा?
बुवादेखि।
तपाईँको बुवाले सुरु गर्नुभएको पेसा। बुवाको नाम के हो?
बच्चा साहु।
के?
बच्चा साहु।
बच्चा साहु। तपाईँको दाबी अनुसार सबैभन्दा पहिला यो राजमार्ग सुरु भएपछि बच्चा शाहले सुरु गर्नुभयो भन्ने दाबी हो?
पहिले सुरु दाबी छ, लेकिन सुरु गरेको बैजनाथ शाहले, त्यो दाजुभाइ थियो, छिमेकी दाजुभाइ, त्यसैले गरे भने त्यो गर्यो, त्यसपछि मेरो भयो, त्यो अरू त्यो चोकमा भयो, त्यसपछि धेरै भयो।
ए, तपाईँको बुवाको दाजु बैजनाथ शाहले सुरुमा यो चाहिँ पेडा पसल सुरु गर्नुभयो।
गऱ्यो।
अनि यो असलीको भनेर 100 जनामा चाहिँ ग्राहकले चाहिँ कसरी छुट्याउने त?
यहाँ त यो ससर क्याम्पको साइडको पुरानो पसल भनेर अहिले हर जग्गा हर मान्छेहरूको सबैलाई थाहा छ। यो ससर क्याम्पको पुरानो साइडको पुरानो पसल दुईवटा पसल छ, त्यो दुईवटामा चाहिँ राम्रो क्वालिटी पाइन्छ, त्यहाँ रेट पनि फिक्स हुन्छ।
ए, तपाईँकोमा रेट पनि फिक्स हुन्छ र तपाईँले दाबी गरे अनुसार यो सशस्त्र प्रहरी क्याम्पभन्दा पश्चिमतर्फ रहेको, उत्तरतर्फ रहेको यो चाहिँ बुढो बाबा पेडा भण्डार चाहिँ वास्तवमै असली हो भन्ने हो।
त्यो उत्तरतर्फ हो।
अनि बैजनाथको चाहिँ छैन, उहाँको सन्तानहरूले चाहिँ कहाँ?
यो त छिमेकी दुइटै यही
ए, यो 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 नजिकैको पसल बैजनाथ बाबाको।
हो। त्यही
ए, भनेपछि अरूले चाहिँ यो बोर्ड किन राखेका त असली म हो बैजनाथ बा साबिक?
अब त्यो नराखे भने त नाम नभयो भने त धेरै पसल चल्दैन। पहिले कुनै एउटा गाडी थियो, त्यसमा धेरै नाम भयो, अझै अगाडि कुनै अवसरमा नाम त त्यही राखेको थियो नि। आराथुन पहिले चलेको थियो, आराथुन आराथुन भनेर कति आयो। मकालु भयो, मकालु पनि त्यस्तै भयो नि। त्यस्तै एउटा नामको बुढो नाम भएर प्रचार भयो, बुढो भएर त्यो बुढो भइसकेपछि त त्यसको नामै प्रचार भयो, बुढो बुढो पावा पेडा भण्डार। त्यसै कारणले सबैले अलिअलि त्यसको नाम बिचमा राख्नुपर्छ, अगाडि अरू थपेर प्यान नम्बर बनिहाल्छ, त्यसपछि आफ्नो आफ्नो व्यापार गर्छ।
सबैले बुढो अनि त्यहाँबाट बैजनाथ अनि साबिकको अनि असली चाहिँ सबैले थप्नै पर्छ।
हो हो, असल अगाडि थपेर गर्छ, तब प्यान नम्बर दिन्छ। न एउटा नामको प्यान नम्बर कसैले दिँदैन, कुनै अक्षर अगाडि चाहियो तब प्यान नम्बर सरकारले दिन्छ। प्यान नम्बर दिएपछि कसैले के पनि गर्न सक्दैन नियम कानुनले।
भनेपछि तपाईँको परिवारबाट सुरु भएको पेसाले यत्रो मान्छेहरूलाई दिएको छ, यत्रो प्रचार भएको छ, खुसी त लाग्छ होला नि।
त्यसो धेरै खुसी छ सबैले, कमाएर लाखौँ आदमी यसबाट व्यापार गरेर आफ्नो आफ्नो रोजगार गरिराखेको छ, खाइराखेको छ सबैले आफ्नो आफ्नो रोजगारको लागि। नै त अहिले यो फ्याक्ट्री जस्तै भइसक्यो नि, यो पेडा भण्डार बरमझियाको नामबाट सुनेर अहिले फ्याक्ट्री जस्तै चलिरहेको छ। यहाँदेखि काठमाडौँसम्म, यता चतरासम्म सबै पसलमा ठाउँ ठाउँमा पसलहरू खोलेर यसको नामबाट सबै आफ्नो आफ्नो व्यापार आफ्नो आफ्नो सबै थोक गरिराखेको छ।
भनेपछि अहिले एउटा फ्याक्ट्री जस्तै उत्पादन गरेको छ, मान्छेहरूले रोजगार पाएका छन्।
उधार धेरै पाएको छ। यो दोकानमा पनि मान्छे धेरै पाएको छ। त्यसपछि आफ्नो आफ्नो भैँसी फर्म खोलेर भैँसीबाट उत्पादन गरेर दुध बेच्ने त्यो पनि पाइसक्यो, सबै थोक भइसक्यो।
तपाईँको पसलमा कतिजना कामदार राख्नुहुन्छ तपाईँले?
3 जना 4 जना हुन्छ।
ए, 3 जना 4 जना हरेक पसलले राखिराखेको छ, उनलाई काम दिन्छ, पाए।
दिन्छ
अनि 100 लिटरभन्दा बेसी दुध दैनिक उनले किन्छ।
100 लिटर जति लिन्छ। त कुनै बेला अब तिहारमा अलि बढ्ता जान्छ, तिहार नभयो भने त्यही 80 लिटर 100 लिटर 125 लिटरको बिचमा हाराहारी फेरि जान्छ, धेरै जाँदैन।
ए, यो बाजेको पेडा पसल, असली बाजेको, बुढो बाजेको, साबिकको बैजनाथ, यसका बारेमा उहाँले यथार्थ कुरा बताउनु भयो। कोही एकजनाले जब सडक सुरु भयो, सडक सुरु भएपछि
त्यहाँ थोपडी थियो, थोपडीको छेउमा एउटा फुस थियो, त्यसै घरमा त्यो गरे।
कहाँनिर थियो त्यो? कहाँनिर?
यहीँ छ, यहीँ अगाडि, यही अगाडिमा।
यहीँ अगाडि, यही बाटोमा। ए, अनि तपाईँहरूको जग्गा यहीँ थियो?
यही त पहिले त यो जग्गा कसैले खोज्दैन थियो, धेरै सस्तो थियो, त्यस्तै दिइहाल्थ्यो त्यो बेला। कहाँ मान्छे पनि यहाँ जहाँ 3 घर थियो, रोड यो रोड पनि थिएन, गाउँको जस्तै डगर थियो। गाउँको जस्तै डगर भयो भने जम्मा 3टा बस्ती, 3जना मात्रै बसेको थियो। मान्छे खोजे खोजेर ल्याएर यहाँ बसाउँथ्यो, डर लाग्थ्यो त्यो बेला। अहिले त धेरै भइसकेको छ नि।
अहिले त सहर जस्तै झिलिमिली हुन्छ नि।
सहर जस्तै अहिले त दामै धेरै बढिसक्यो, त्यो बेला त धेरै कम थियो।
अनि यो पसल कति बजेसम्म, राति कति बजेसम्म खुल्ला हुन्छ?
8-9 बजेसम्म, 9:30 बजेसम्म, 9 बजेसम्म खुल्छ, त्यसपछि बन्द भएर भएर बिहान 5 बजे, 5 बजे, 6, 5:30 बजे, 6 बजेसम्म खोलिहाल्छ।
ए, बिहान 5 बजे। तपाईँहरू यदि यो राजमार्ग भएर यात्रा गर्दै हुनुहुन्छ भने पेडा खान नभुल्नु होला। यहाँ विभिन्न छन्, 100वटा भन्दा बेसी छन्। र अहिले फेरि काठमाडौँ जानका लागि कोशीको चताराबाट अर्को नयाँ बाटो खुलेसँगै चतारामा पनि असली बाजे, बुढो बाजेका पेडा पसलहरू सुरु भइसकेका छन्। पेडा आफैमा मिठो छ, किनभने त्यो दुधबाट बनेको एउटा परिकार हो। विभिन्न त्यसबाट दुधबाट बनेका परिकारहरू, विभिन्न परिकारहरू पाइन्छन्। राजमार्ग बन्ने क्रममा छ, अलि बाटोमा डिस्टर्ब हुन्छ, अलि धुलो पनि उडिराखेको छ। त्यसबाट बच्दै सबैले एकचोटि पेडा चाखेर जानुहोला। उहाँको दाबी छ सबैभन्दा असली र बैजनाथ बाको यहीँ अगाडि पसल थियो, उहाँले सुरु गर्नुभएको पेडाको व्यवसाय अहिले आएर उहाँले आफ्नो छोरालाई जिम्मा लाउँदै हुनुहुन्छ। यो 3 पुस्तामा सर्दैछ, 30 वर्षको क्रममा 3 पुस्तामा सर्दैछ। वास्तवमा यहाँका पेडा देशैभरि नाम कमाएका छन्। हवस् त, नमस्ते।